कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो कोही आउँछ जसले हामीलाई मन पराउँछ, तर त्यो कुरा कहिल्यै खुला रूपमा भन्न सक्दैन। उनीहरू चुपचाप टाढैबाट आफ्नो भावना लुकाएर तपाईंलाई माया गरिरहेका हुन्छन्। आज हामी त्यही लुकेको मायाका केही मनोवैज्ञानिक संकेतहरूको बारेमा कुरा गर्नेछौँ। सबैभन्दा पहिले ध्यान दिनुहोस्, के कसैले तपाईंको साना साना कुरामा असामान्य रूपमा ध्यान दिन्छ? तपाईंको हेयरस्टाइल परिवर्तन भयो, तपाई अलि चुप लाग्नुभयो वा तपाई खुसी देखिनुभयो, यी सबै कुरा उनीहरूले नोटिस गर्छन्। सामान्य मानिसले बेवास्ता गर्ने कुरा पनि उनीहरूको लागि महत्त्वपूर्ण हुन्छ। अब अर्को संकेत, आँखाको भाषा। जब तपाई कसैलाई हेर्नुहुन्छ र उनीहरूले तुरुन्त नजर हटाउँछन् वा बारम्बार तपाईंलाई चोरी चोरी हेर्छन् भने त्यो एउटा गहिरो संकेत हुन सक्छ। आँखा सधैँ सत्य बोल्छ, चाहे शब्दले लुकाए पनि। तेस्रो कुरा, उनीहरू सानो बहाना बनाएर पनि तपाई नजिक आउन खोज्छन्। के गर्दै हुनुहुन्छ, खाना खानुभयो जस्ता सामान्य प्रश्नहरूबाट कुरा सुरु गर्ने प्रयास गर्छन्। उनीहरूको उद्देश्य केवल कुरा बढाउनु हो। चौथो संकेत हो तपाईंको भावनामा उनीहरूको प्रतिक्रिया। तपाई दुखी हुँदा उनीहरूलाई पनि बेचैनी हुन्छ। तपाई खुसी हुँदा उनीहरूको अनुहारमा छुट्टै मुस्कान देखिन्छ। यस्तो भावना केवल मित्रतामा मात्र सीमित हुँदैन। पाँचौं, कहिलेकाहीँ उनीहरूले तपाईंका साथीहरूबाट तपाईंको बारेमा जानकारी लिन खोज्छन्। उनीहरू सिधै भन्न नसके पनि तपाईंको जीवनका साना विवरणहरू जान्न चाहन्छन्। छैठौं संकेत हो हल्का जलन। जब तपाई अरू कसैसँग धेरै नजिक देखिनुहुन्छ, उनीहरू अलि शान्त, टाढा वा असहज देखिन सक्छन्। त्यो उनीहरूको मनमा तपाईप्रतिको विशेष स्थानको संकेत हो। अन्तिम र सबैभन्दा महत्त्वपूर्ण संकेत, तपाईंको वरिपरि हुँदा उनीहरूको व्यवहार परिवर्तन हुन्छ। सामान्य अवस्थामा कन्फिडेन्ट देखिने व्यक्ति पनि तपाईंको अगाडि आएपछि अलि नर्भस, अलि लजालु वा अलि फरक देखिन सक्छ। यो सायद उनीहरूको मनले धेरै कुरा भन्न खोजिरहेको हुन्छ, तर शब्दले साथ दिइरहेको हुँदैन। याद राख्नुहोस्, यी सबै संकेतहरू मात्र अनुमान हुन्। तर यदि एउटै व्यक्तिबाट यी धेरै संकेतहरू बारम्बार देखिन थाले भने त्यहाँ केही विशेष भावना लुकेको हुन सक्छ। कहिलेकाहीँ माया शब्दले होइन, व्यवहारले प्रष्ट देखिन्छ। यदि तपाईंलाई यस्तो कसैको आभास भइरहेको छ भने ध्यान दिनुहोस्, किनकि साँचो माया प्राय चुपचाप सुरु हुन्छ।